यो नेपालकै पहिलो स्नुकर इतिहासकै पहिलो ट्रफी भनौँ। नमस्ते, म अंकितमान श्रेष्ठ रेगन। यसपालि 2025 third SAARC snooker championship semi finalist होइन, ब्रोन्जी मेडलिस्ट।
अंकितमान श्रेष्ठज्यू, तपाईँले सार्क स्नुकर च्याम्पियनसिपमा तेस्रो भएर काँस्य पदक जित्नु भएको छ। नेपालको पहिलो अन्तर्राष्ट्रिय पदक विजेता हुनुभएको छ स्नुकरमा। तपाईँलाई बधाई छ।
हजुर, धन्यवाद।
टुर्नामेन्ट चाहिँ श्रीलङ्काको कोलम्बोमा भएको टुर्नामेन्ट कस्तो रह्यो?
अब टुर्नामेन्ट त कस्तो रह्यो भन्नुपर्दा अब राम्रै भयो टुर्नामेन्ट चाहिँ। तपाईँको त्यहाँको अब हस्पिटालिटीहरू पनि एकदम राम्रै थियो होइन, सबै यो लजिङ फुडिङहरूदेखि लिएर सबै कुराहरू राम्रै थियो। अब अरू त अब जस योपालि राम्रै खेल्न सक्यो।
5वटा देशको 12 खेलाडी सहभागी थिए, त्यसमा कम्पिटिसन कतिको टफ रह्यो?
हजुर, कम्पिटिसन त अब सबै राम्रै नै आउने हो। सार्क गेममा त कम्पिटिसन त अब सबैसँग जस राम्रै कम्पिटिसन भयो। एउटा बङ्गलादेशलाई चाहिँ अलि मजाले हराइयो, अरूसँग चाहिँ लगभग लगभग कम्पिटिसन नै भयो।
सेमिफाइनलमा पुगेपछि श्रीलङ्कन प्लेयरसँग पराजित हुनुभयो होइन?
हजुर,
तपाईँलाई यो टुर्नामेन्टमा सेमिफाइनलमा पुग्छु, पदक जित्छु, ट्रफी ल्याउँछु भन्ने थियो, लागेको थियो?
होइन लागेको चाहिँ थिएन, तर कस्तो भयो भन्दाखेरि अब त्यहाँ खेल्दै जाँदा खेल्दै जाँदाखेरि अब हामीले चाहिँ अब मैले एउटा आफ्नो बेस्ट, हामीले चाहिँ बेस्ट दियो भने चाहिँ अब उनीहरूलाई पनि जित्न सकिन्छ भन्ने कुरा चाहिँ त्यहाँ खेल्दा खेल्दै फिल भयो। अब त्यो अब लगभग लगभग हामी सेमी फाइनल पनि पुग्ने एकदम चान्स आइसकेको थियो। मैले सुरुमा चाहिँ सोचेको थिएन, खेल्दा खेल्दै अब तपाईँको त्यो पर्फर्मेन्स राम्रो हुँदै गयो, बेस्ट अलि होइन। अझै त मेरो दुई तिनवटा सिम्पल मिस्टेकले गर्दाखेरि म हार्न गएँ, नत्र चाहिँ सेमी फाइनलसम्म पुग्ने चाहिँ एकदम 90% चान्स भइसकेको थियो गेममा।
ग्रुपको टपमा भएको भए डाइरेक्ट सेमिफाइनल पुग्नुहुन्थ्यो, तर दोस्रो भएर पनि प्लेअफको थ्रु गएर फेरि सेमिफाइनल पुग्नुभयो। त्यो बेला चाहिँ फेरि श्रीलङ्कन अर्को प्लेयरसँग पर्दाखेरि तपाईँलाई सेमिफाइनल जितेर फाइनल पुग्छु भन्नेमा कतिको कन्फिडेन्ट थियो?
मलाई कन्फिडेन्स चाहिँ थिँदै थिएन, किनभने हामीभन्दा ऊ एकदम राम्रै प्लेयर हो। उनीहरूलाई अब त उहाँहरूको अब 2 महिना 3 महिना अगाडिदेखि क्याम्पमै राखेर उनीहरूलाई त्यही अब टेबलमा उनीहरूलाई प्र्याक्टिस गराएर त्यसरी राखिरहेको थियो। त्यही भएर ऊ मभन्दा खास राम्रै प्लेयर नै हो, एक स्टेप चाहिँ माथि नै थियो। तर पनि अब मैले बेस्ट दियो भने चाहिँ मैले सक्ने रहेछु भन्ने कुरा चाहिँ मलाई चाहिँ एकदम फिल भयो।
तपाईँले नकआउटमा पराजित गर्नुभएको श्रीलङ्कन प्लेयर चाहिँ कस्तो लेभलको थियो?
नकआउटमा पराजित गरेको प्लेयर चाहिँ भन्न खोज्छु म हारेको चाहिँ कि जितेको चाहिँ ऊ पनि तपाईँको 55 वर्षको खेलाडी रहेछ, 19th time तपाईँको नेसनल च्याम्पियन रहेछ श्रीलङ्कन।
तपाईँले जितेको चाहिँ? हजुर,
अब उसँग पनि अब राम्रै टफै भयो गेम।
योपालि हामी ऐतिहासिक ट्रफी जित्नको लागि होइन, ऐतिहासिक रूपमा पदक जित्नको लागि तपाईँको गेमको कुन पार्ट चाहिँ राम्रो रह्यो?
मेरो त अब म त खासै अगाडि राम्रो खेल्न सकिरहेको थिएन त्यो टेबलले गर्दाखेरि, किनभने टेबल म्याच गर्दैन नि त हाम्रो उताको होइन, म्याटहरू तपाईँको बलदेखि लिएर केही पनि म्याच गर्दैन। सुरुमा गाह्रो भइरहेको थियो, एकदम गाह्रै गरी खेलिरहेको थिएँ, गाह्रै गरी पनि जितिरहेको थिएँ। तर सेमी फाइनलमा पुगेपछि चाहिँ कस्तो भयो भने तपाईँको अलिकति उस हुँदै गयो नि त होइन, मिल्दै गयो सबै कुराहरू बिस्तारै बुझ्दै गयो। अनि सेमी फाइनल चाहिँ त्यही भएर अलि टफै खेलेँ म, राम्रै खेलेँ अरू गेमभन्दा।
तपाईँको अपोनेन्ट होइन, एउटा नकआउट चरणमा 55 वर्षको भन्नुभयो श्रीलङ्कन, तपाईँ आफै 37 वर्षको हुनुहुन्छ। यो स्नुकरमा उमेरले कतिको फरक पार्छ?
उमेरले भन्दा पनि एउटा फिटनेसले गर्दाखेरि धेरै फरक हुन्छ, उमेर त खासै फरक पार्दैन उमेरले।
तपाईँले इन्टरनेसनल टुर्नामेन्ट खेल्न थाल्नुभएको नि लगभग 5 वर्ष छोयो होइन? 2020को वर्ल्ड स्नुकर एमेच्योर च्याम्पियनसिप म्यानमारबाट सुरु गर्नुभयो। अनि यो करियरमा, यो 5 वर्ष करियरमा तपाईँको सबैभन्दा ठुलो उपलब्धि यही हो?
अब यो त अब मेडल, ब्रोन्जी मेडल जितेपछि त उपलब्धि यही भन्नु पर्ला इन्टरनेसनलमा।
अनि तपाईँले यो दुईचोटि, योभन्दा अगाडिको पहिलो र दोस्रो सार्क च्याम्पियनसिप पनि खेल्नु भएको थियो, अनि त्यसमा चाहिँ तपाईँको पर्फर्मेन्स कस्तो थियो र अपोनेन्टहरू त्यो लेभल र अहिलेको लेभलमा के फरक थियो?
होइन, अपोनेन्टहरू त लगभग लगभग सेम सेम नै हो, तर त्यो टाइममा अब अलि म गेममा अझै मेच्योर्ड भएको थियो जस्तो मलाई लागेको थिएन होइन। अब बिस्तारै अहिले चाहिँ अब एक्सपिरियन्स पनि धेरै हुँदै, एक्सपिरियन्स पनि बटुल्दै गइयो।
अनि अलि राम्रो भयो योपालि।
तपाईँ 2 वर्ष अगाडि मात्रै सिडनी अस्ट्रेलियामा भएको वर्ल्ड स्नुकर फेडरेसन च्याम्पियनसिपमा तपाईँ अन्तिम 16सम्म पुग्नु भएको थियो। त्यसको लागि युकेको प्लेयर हार्वे चार्डलर, जो चाहिँ त्यो बेला युरोपियन च्याम्पियन थिए, उसलाई नै पराजित गर्नुभएको थियो।
हजुर,
त्यो बेला तपाईँलाई कुनै बेला लाग्थ्यो उसलाई चार्डलरलाई पराजित गर्न सक्छौँ भन्ने?
चार्डलर भनेर त अब त्यसलाई खास नढाँटिकन भन्नुपर्दा त चिनेकै थिएन मेन कुरा होइन। मैले देखेको पनि थिएन त्यो प्लेयर। अब त्यो प्लेयर रहेछ भनेर पछि चाहिँ अब मैले जितेपछि चाहिँ मलाई बल्ल थाहा भयो चाहिँ युरोपियन च्याम्पियन रहेछ भनेर। त्यही भएर अब थाहा नभएको भएर मेन्टल्ली अब उस भयो, राम्रो भयो, गेम राम्रो खेल्न सकेँ म त्यो टाइममा। थाहा भएको पछि सायद म खेल्न सक्थेन होला।
अनि त्यो चार्डलरले पराजित गर्दाको क्षण सम्झिँदाखेरि हामी नेपालीहरूले पनि स्नुकरमा केही माथिल्लो लेभलमा खेल्न सक्छौँ, अहिले एमेचरबाट माथि प्रो लेभलमा जान सक्छौँ भन्ने लाग्छ?
होइन, त्यो अब कुनै पनि कुरा अब असम्भव भन्ने हुँदैन होइन, सबै कुरा सम्भवै छ। तर त्यसको लागि चाहिँ हामीलाई अब त्यही टाइपको टेबलहरू, त्यही टाइपको म्याट, त्यही टाइपको बलहरू, त्यही टाइपको इन्भाइरोमेन्टहरू भयो भने चाहिँ अब सकिन्छ नै भन्नुपर्छ।
त्यो वर्ल्ड च्याम्पियनसिपमा तपाईँ ग्रुपमा टप पनि हुनुभएको थियो, नकआउटमा नै दुईवटा गेम जित्नुभयो होइन? अनि त्यसपछि अहिले आएर पदक जित्नुभयो, तपाईँले एकपछि अर्को गर्दै हिस्ट्री बनाइरहनु भएको छ होइन? तपाईँ चाहिँ करियरको पिक फर्ममा चाहिँ अहिलेकोलाई मान्नुहुन्छ कि अस्ट्रेलियामा गरेको प्रदर्शनको बेला?
मैले अहिलेकोलाई मान्छु, किनभने एक्सपिरियन्स अझै बेसी हुँदै गयो, त्यहीँबाट चाहिँ एक्सपिरियन्सहरू अब बटुल्दै गयो होइन। अहिलेलाई मान्छु मैले चाहिँ।
हामीले अब तपाईँ अहिले 37 वर्षको हुनुहुन्छ होइन, आफ्नो अरू चिज पनि होला, नेपालमा स्नुकर त्यति व्यावसायिक छैन होइन, वर्षमा टुर्नामेन्ट पनि बिरलै हुन्छ, अनि कहिलेसम्म खेलिरहनुहुन्छ?
छैन, अब आफूलाई अब मनपर्ने गेम हो, सानैबाट खेल्ने गेम हो। अब हेरौँ अब कहिलेसम्म सकिन्छ, अब खेल्न सकिँदासम्म खेल्ने नै खेल्नु पऱ्यो भन्नु पऱ्यो।
तपाईँ बुटवलको मान्छे, उतैबाट सुरु गर्नुभयो कि काठमाडौँमै?
हजुर, म उतैबाट सुरु गरेँ।
कति वर्ष भयो तपाईँले खेल्न थाल्नु भएको चाहिँ?
मैले खेलेको त तपाईँको 20-22 वर्ष जस्तो भयो, तर अहिले प्रोफेसनली नै अब लागेर खेलेको चाहिँ 10-12 वर्ष जस्तो भयो।
त्यो हिसाबले हेर्दाखेरि जुन नेपालले 2007बाट इन्टरनेसनल टुर्नामेन्ट खेल्न थाल्यो होइन, 7बाट खेल्न थालेपछि अहिले 18 वर्ष कुर्न पर्यो पहिलो पदकको लागि, पहिलो ट्रफीको लागि, जुन तपाईँले उपलब्धि हासिल गर्नुभयो। अनि यो बिचमा हाम्रो स्नुकरको खेलाडीको लेभल बढिरहेको छ कि पहिलाकै लेभलमा छ जस्तो लाग्छ?
होइन, पहिलाको हिसाबले त अहिलेको खेलाडीहरूमा धेरै कुराहरूमा गेममा पनि धेरै एडभान्स भइसकेको छ पहिलाको हिसाबले चाहिँ। अझै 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 राम्रो राम्रो प्लेयरहरू पनि छ, उनीहरूले अब मिहिनेत गर्यो भने उनीहरू पनि खेल्न सक्छ भन्ने मलाई लाग्छ।
हामी स्नुकर खेलेरै आफ्नो जीवनयापन गर्न सक्ने अवस्थामा त छैनौँ।
छैन छैन, त्यसमा त अब अलिअलि चाहिँ केही न केही केही बेसिक चाहिँ छ, तर त्यस्तो चाहिँ अब फुल्ली चाहिँ डिपेन्ड चाहिँ हुन सकिँदैन स्नुकरबाट। अहिले
हामी अहिले भइरहेका नेपाली खेलाडीहरू जो कोही छ त्यस्तो प्रो बन्न सक्ने र वर्ल्ड लेभलमा प्रोफेसनल टुर्नामेन्टै टुरै गरेर खेल्न सक्ने खालको?
खेल्ने सक्ने खालको भन्दा पनि अब अहिलेसम्म चाहिँ छन चाहिँ छ कि खेलाडीहरू, तर उनीहरू चाहिँ अहिलेसम्म त्यो एटेम्पै गरेको छैन कि बाहिर गएर खेल्ने। छन चाहिँ छ खेलाडीहरू। पहिला सुरु त अब स्टेप त चाल्नु पऱ्यो नि त, एक फर्स्ट स्टेप त चाल्नु पऱ्यो नि त एटेम्प गर्नलाई, एटेम्प गर्नु पऱ्यो फर्स्ट स्टेप, बल्ल पो अब उनीहरूलाई पनि हुनसक्छ राम्रो खेल्यो भने।
तपाईँले अघि पनि भन्नुभयो होइन, अस्ट्रेलियामा जुन युरोपियन च्याम्पियनले तपाईँले हराउनु भयो, त्यो चिज पहिल्यै थाहा पाएको भएदेखि त्यो खालको खेल्न नसक्थ्यो होला प्रेसरको कारण भनेर भन्नुभयो।
50% मेन्टली चाहिँ मेन्टली हारिसकेको हुन्थ्यो, किनभने माइन्ड गेम हो होइन, मेन्टल्ली नै चल्ने गेम हो यो सबै कुरा।
अनि त्यो तपाईँको अनुभवमा चाहिँ के हाम्रो कन्फिडेन्स लेभल अलिकति नभएर वा मेन्टली हामी विक भएर नै हो धेरै राम्रो नतिजाहरू ल्याउन नसके?
होइन, त्योभन्दा पनि हाम्रो जस्तै अब हामी त यहाँ लगभग तपाईँको 32 आउन्स जस्तो टेबल अब म्याटमा खेलिन्छ होइन। अब तपाईँको उता गएपछि 28 आउन्स हुन्छ होइन। बल पनि तपाईँको ओरिजिनल 1G हुन्छ उता। अब टेबल पनि अब तपाईँको जस्तै अब स्टारदेखि लिएर अब बिराकाहरू होइन, अनि त्यही कुराहरूले गर्दाखेरि हामी मार खाइन्छ। त्यही कुरा हामीसँग यहाँ भयो भने हामी त डाइरेक्ट गएर फाइट गर्न सकिन्छ कि मजाले। मेन कुरा हाम्रो कमजोरी नै त्यही हो नेपालीहरूको। तपाईँको त्यो टेबल चिन्दा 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 अब त्यो टाइम लागिसक्यो, टाइम लाग्छ कि हामीलाई।
अन्त्यमा तपाईँलाई होइन, यो जुन यसपालि पदक जित्यो होइन, यसपालि तपाईँले ट्रफी भित्र्याउनु भयो, नेपालको ऐतिहासिक ट्रफी जित्नु भएको छ होइन, यो जित्ने आधार चाहिँ के हो?
अब यसको पछाडिको कारण त त्यही हो, प्र्याक्टिस हार्ड, तपाईँको सबै कुराहरू मिल्नुपर्छ। अब मेडिटेसनहरू गरिराख्नु पऱ्यो होइन, तपाईँको मेन कुरा दिमागलाई ठिक ठाउँमा राखेर प्र्याक्टिस गर्नु पऱ्यो। अरू त अब त्यही त हो। अब आधार त अब त्यही सरकारले पनि हेरिदिनु पऱ्यो होइन, सरकारले हेरिदियो भने अलिकति हामी पनि ढुक्क भएर खेल्न पाइन्छ होइन। अब उता खेलिरहेको हुन्छ, यता आफ्नो घरको टेन्सन छुट्टै हुन्छ होइन। त्यही कुराले अब सरकारले हेरिदियो भने चाहिँ अझै यसमा चाहिँ अब तपाईँले अहिले योपालि म अब ब्रोन्ज ल्याएँ भने अर्कोचोटि अब मेडलै फर्स्टकै मेडल पनि ल्याउन सकिने चाहिँ हामी देखियो।
अनि सार्क च्याम्पियन हुनको लागि चाहिँ कतिको तयारी गर्नुपर्ने रहेछ, हाम्रो कुन लेभलमा हामी पुग्नुपर्ने रहेछ?
हाम्रो तयारी त त्यही, तयारी त अब जस्तै अब तपाईँको मेन मैले भने त अघि तपाईँको मेन कुरा टेबल म्याट र त्यो बलै एकदम हामीलाई चाहिने नै त्यही हो। त्यसले गर्दाखेरि हामी अलिकति गाह्रो हुन्छ, किनभने उनीहरू हामी जो अब जस्तै अब तपाईँको भनौँ श्रीलङ्का भनौँ होइन, अब जस्तै इन्डिया भनौँ, पाकिस्तान, मेन त इन्डिया पाकिस्तान हो सार्कमा होइन। उनीहरूले त्यही लेभलको टेबलमा त्यही टाइपको टेबलमा उनीहरू रेगुलर प्र्याक्टिस भइरहेको हुन्छ उनीहरूको होइन। त्यही भएर उनीहरू आउने बित्तिकै पर्फर्मेन्स दिन सकिहाल्छ क्या उनीहरूले आउने बित्तिकै। हाम्रो चाहिँ अब त्यही रिड गर्दा गर्दा अब टाइम लागिसक्यो, टाइम लाग्छ हाम्रो, त्यति मात्रै फरक हो, नत्र त उनीहरूलाई पनि नसकिने भन्ने चाहिँ छैन, एउटा आफ्नो बेस्ट दिन सक्यो भने।
हस्, धन्यवाद।
हस्, धन्यवाद।